सम्माननीय सभामुख महोदय, हाम्रो प्रधानमन्त्रीज्यू बोल्ने होइन, काम गर्ने मान्छे हो। यो मैले होइन, उहाँले आफै आफैलाई भन्नुहुन्छ। यो कति साँचो हो वा होइन? पहिला काम काजले देखाएको छ। उदाहरणको लागि नेपालको इतिहासमा कुनै प्रधानमन्त्रीले गर्न नसकेको काम उहाँले गरेर देखाउनु भएको छ, जुन आफ्नै देशले अर्को देशको भूमि मिचेको दाबी गत जेठ 17 गते यही सदनमा गर्नुभएको थियो। उहाँको यो राष्ट्रघाती अभिव्यक्ति नसच्याउनु भएको हुनाले अझै पनि आफ्नो कुरामा अडिग हुनुहुन्छ। तर श्रम संस्कृति पार्टीको तर्फबाट यस्तो राष्ट्रको हित विपरीत अभिव्यक्ति कुनै हालतमा समर्थन गर्दैनौँ भन्ने स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, मलाई याद छ सदनको पहिलो दिन सत्तारूढ दलका तर्फबाट मान्य रवि लामिछानेले दलित समुदायमाथि माफी माग्नु भएको थियो। यो अत्यन्तै राम्रो कुरा थियो, तर माफी मागेको 3 महिना नबित्दै एउटा दलित समुदायको गणेश नेपालीले जरिमाना तिर्नको डरले आत्मदाह गर्ने स्थिति भयो। म एउटा कुरा स्पष्ट पार्छु, यस घटनाको दोष सरकारलाई लाउन खोजेको होइन सभामुख महोदय। नागरिकहरूको जीवधनको सुरक्षा गर्नु हामी सबै सत्तापक्ष र प्रतिपक्षको सबैको जिम्मेवारी हो। मैले के भन्न खोजेको हो भने प्रधानमन्त्रीज्यूले भन्नुभएको यो सरकार एक्सप्रेस वेमा हिँडेको गाडी जस्तो हो भन्दा कस्तो राम्रो सुनिन्छ, सबैजना ताली बजाउँछन्, तर के कहीँ कतै दुर्घटना हुँदा त्यसको असर नागरिकले भोग्छन्। विधिको शासनकै मूल आधार के हो भने यो सबैमा लागू हुनुपर्छ। प्रधानमन्त्रीले नै स्वयं नियम तोडेपछि आम नागरिकबाट नियम पालनको आश गरेर हुन्छ र? हिजो पनि सदनमा मान्य खुसबु ओली बोलिरहेको बेला प्रधानमन्त्रीज्यू अकस्मात आएर प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 उल्लङ्घन गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीज्यूले नै नियम पालना नगरेपछि आम नागरिकबाट के आश राख्नु र? त्यसैले सभामुख महोदय, सरकारका मन्त्री होस् या हामी सांसद, नियम सबैमा लागू हुनुपर्छ। व्यक्ति होइन, विधिले देश बनाउने हो। जय माटो जय देश। धन्यवाद।
त्यसै गरी मान्य सदस्य ताहिर अली।